बिरामी अपरेसन गर्नुपर्ने भयो।
यस्तो मान्छे हस्ती खेल्ती मान्छे बिरामी हस्ती खेल्ती।
यस्तो हिजोसम्म हे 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 हाँसेको मान्छे आज यस्तो अपरेसन गर्नुपर्ने।
आज नि हाँसी सुगा, त्यही भएर बिरामी नै भनेनन् मान्छेले मलाई।
मलाई भनेछन् कि सबैले बिरामी त मलाई हजुरलाई हो हजुरलाई हो भन्छन्।
घरिघरि घरिघरि छामालाई
यहाँ डक्टर देख्यो भने गाली गर्छ अरे है, यहाँ भिडियो बनाउनु हुन्न अरे। बिरामीको सासू, बिरामीको दिदी,
तपाईँ चाहिँ बिरामीको
बिरामीको भतिजा, म त बिरामीको छाया। हस्पिटलले गहना लगाइदियो होइन, नयाँ फुली लगाइदियो।
नयाँ फुली।
अब अपरेसनमा तयार। हिजो 4 बजे 5 बजे अपरेसन गरेको, आजसम्म यहाँ पल्टिराखेको छ। सामान पानी
कति बज्यो?
अहिले
बल्ल बल्ल 7:18 बज्यो।
कस्तो कस्तो भएको छ?
जिउँदो लास, जिउँदो लास।
अलि बेसी भएको छ हिजोभन्दा त होइन?
घाउ अलि बेसी भयो, पछाडि ढाडमा दुखेको जस्तो।
ढाड दुखेको छ। ए त्यो सुई लगाएको पनि दुखेको होला क्या।
चलाउनै पाएन हात र टाउको बाहेक अरू केही चलाउन पाइएन।
हो, आज भोलि कतिसम्म लाग्छ अझ?
पछाडिबाट यहाँदेखि यहाँसम्म काटेको।
त्यहाँ अपरेसन भएको। बच्चा जत्रै नानी, ए ना बच्चा जत्रै नानी, बच्चा जत्रै मासुको डल्लो झिकेर फाल्थे।
अचानक नसोचेको रोग लाग्दो रहेछ साथीहरू, पहिले लापरवाही नगर्नु होला।
क्या।
हेलो गाइस, दर्शक नमस्ते। यहाँ हेर्नु, यहाँ छोरीलाई कुर्दा आफै सिलिम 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 त नभनौँ, सिलिम चाहिँ पक्का हुनुहुन्छ। छोरी अब कति दिनसम्म राख्ने हो त्यति राख्नु।
अस्पतालको कुर्सीमा बसेर भात खाँदैछु है मैले त। यस्तो गरेर यस्तो।
कम्ती मिठो भएन, कम्ती मिठो भएन।
के अब मैले आलु खानु खोजेको भयो। अब अहिले मैले यस्तै गरेर स्याहार भन्नाले अब ऊ गऱ्यो भने त पछि फेरि मलाई गर्छ नि त भोलि, त्यही पालो आउँछ, त्यही भएर मैले पैँचो लगाएको।
तर आफ्नो पालो आइहाल्छ नि। तैपनि यति बुढी मान्छे नकुर्नु पर्ने। अस्ति खुब चस्मा तरुण छु भनेर चस्मा लाएर हिँडेको त आँखाको चस्मा थिएन, आज बुढी भन्नुभयो। गाह्रो छ।
त्यो भनेको कुरा अर्कै हो, यो भनेको कुरा अर्कै हो।
झन्डै छामा हुनुहुन्छ र मलाई सहिलो भयो, नत्र त।
हो
यस्तो छ, सुनसान छ।
सुनसान छ भने अब सुनसान छ भने
हजुर, सुनसान छ, तर भित्र त हुनुहुन्छ क्या, यहाँ बाहिर बाहिर चाहिँ सुनसान छ अहिले चाहिँ।
10 बजे हुन्छ नि।
10 बजिरह। तर यहाँ खै यहाँ डराउनु दिन्छ अरे भन्ने सुनेको। अहिले भिडियो क्यामेरा अन गरिराख्नु पर्यो, डराउनु चाहिँ कस्तो खालकोमा भूत आउँदो रहेछ हेर्नु पर्यो। अहिले भूत हेर्दा हेर्दा डराएर आफू तर्सेर बिहोस भएको।
डरान दियो भने हामीले थापेर राख्छौँ, हेर्नु होला है। भिडियो कल गरेर,
युट्युबमा भिडियो कल गर्छौँ हामीले। कस्तो हुन्छ युट्युबमा भिडियो कल? त्यो भिडियो कल लाइभ होला नि त।
यस्तरी आलु र भात खान पाए त है। आहा, ए
त्यहाँ हेर्नु न कति छ भात बिचरा, यति छ।
यस्तरी
त्यही पनि खानुहुन्छ यसरी। साह्रै ज्ञानी हो हाम्रो छामा। ज्ञानी भएर त सबैले लतार्छन् के अरे। ज्ञानी मिलिहाल्नुहुन्छ, त्यही भएर सबैले बुढी यस्तो बुढी भएर नि तपाईँ तरुनी हुनुहुन्छ भनेर लगेर जान्छन्। पोखरा, अझ पोखरा पनि के अरे जाने भएपछि छामा र म जाने भन्ने कुरा अरे नि छामा।
धन्न पोखरा जानु परेन क्या, राति भए पनि भात खानु पाइएछ। उहाँ त क्यान्टिनमा गएर खानु पर्थ्यो होला। त्यही भएर यहाँ त यस्तै आफ्नो घरको भात।
माया लाग्यो बिचरा छामाको। यस्तो नमिठो भएर हस्पिटलमा त्यही पनि खाना मिठो हुन्छ, त्यही पनि खानु भयो यस्तो मिठो गरेर। उहिले जमानाको हाम्रो ऋण खाइदिनु भएको थियो होला छामाले।
बरा होइन, त्यस्तो त मैले ऊ लाएको हो क्या पैँचो।
आमालाई, आमाको झन् अब बहिनी भए पनि दिदी बहिनी भए पनि अब त्यो त हो, तैपनि साह्रै गर्नुहुन्थ्यो क्या आमालाई पनि। हामीलाई त झन् हामी भइहाल्थ्यौँ। रोम्सको खुट्टा भाँचिँदाखेरि पनि छामा नै हुनुहुन्थ्यो। कति एक महिना बस्यौँ पोखरामा।
आमाको ढाड भाँचिँदा नि मै।
आमाको ढाड भाँचिँदा नि छामा, हरेक चिजमा छामा भएर कोही कोही दुई बहिनी नमिलेर कस्तो हुन्छ है, दुश्मन दुश्मन भन्छ नि। हाम्रो छामा त जति आमाले कति भन्छन् तैपनि छामाले पिर मान्नुहुन्न र पो त झन्डै। राम्रो राम्रो पिर मानेको भए त हाम्रो त अनुहार हेर्नु हुन्थेन होला।
हेर हेर। पानी पर्यो, पानी पर्यो। आज त कति दिन भयो झट्टै हुन लाग्यो। अस्ति एक दिन अलिकति एकछिन खुलेको थियो, नभए राति दिन यस्तैको यस्तै यस्तैको यस्तै पानी परेको परेकै छ। म पनि आज हस्पिटल हिँडेको आज 7 दिन भयो। 7 दिनसम्म यस्तै यत्तिकै हिँडेको हिँडै पानीमा। अब म पनि बिरामी हुन्छु होला भनेर आज बिहानै घरमा आएँ। आएको हस्पिटलबाट छाता ओढेर, यहाँ त छातो हो कि छाताको ओह्रालो के हुन्छ र है, त्यही पनि भिज्दै आइपुगेँ घर। अब म कफी बनाएर खान्छु। स्मृति हस्पिटलमै छ। अचानक दुःखको कुरो, अचानक अपरेसन गर्नु पर्यो। आज उसको ड्रेसिङ छ, आज खै डिस्चार्ज गरिन्छ कि गर्दैन, गाह्रो छ। हस्पिटलमा पनि नस्नेहरू पनि नलागेको बिमारी पनि लाग्ला जस्तो चट्याक र चुटुक चट्याक र चुटुक मकैको ठुला पड्के जस्तो पड्किन्छ। यो सरकारी हस्पिटलमा त यस्तै परेछ। मलाई मेरो जस्तो मन हो त, हो भने त सरकारी हस्पिटलमा त सतुर पनि जान नपरोस् उपचार गर्नलाई। यो चाहिँ खसीको सुप हो है। आज एकदमै पानी परेको परे परेको परे परेको परै छ, त्यही भएर चिसो भयो। हेर्नु होला बाहिर कस्तो अँध्यारो, पानी आएको आएकै, जहिलेसुकै साह्रै अँध्यारै भयो। त्यही भएर यहाँ मैले आज के अरे खसीको सुप बनाएँ। अनि यो चाउचाउ, यो सुपमा मैले चाउचाउ हालेर खाँदैछु। है त, खाएँ। ओहो मिठो, पिरो पिरो मिठो भएछ। खान्छु ल।
आहा, मिठो भयो। सिट्ठी लाएर पकाएको, सिट्ठी कति धेरै सिट्ठी लाएर है सुप बनाएको कस्तो लाग्छ। दिदीको लागि 2 दिन पोखरामा हस्पिटलमा क्या, 2 दिन पोखराको हस्पिटलमा बसेँ। अनि यहाँको हस्पिटलमा स्मृतिको लागि कति बुधबार होइन, सोमबार, मङ्गलबार, बुधबार, बुधबारदेखि बुधबार, बिहिबार, शुक्रबार 3 दिन बसेँ। अनि 5 दिन भयो। त्यसपछि पहिल्यै दिन फेरि दिदीको रिफरको लागि एकदम टाइम लाग्छ के, कता लाइन बस्छ, कता लाइन बस्छ, कता लाइन बस्छ गर्दा गर्दै त्यस्तै भएको थियो। अनि 5 दिन 6 दिन त मेरो हस्पिटलमै दिन गयो। अनि त मलाई त बसेर त्यहाँ फेरि त्यो फलामको कुर्सी के, फलामको कुर्सीमा बस्ने, त्यहाँदेखि फेरि पङ्खाको हावा, त्यस्तो गरेर त मलाई अलिकति चिसो एकदमै, अलिकति होइन धेरै नै चिसो भएको थियो। त्यही भएर आज यस्तो सुप बनाएर खानु लगाएको मैले। अझ पानी त रोकिएकै छैन, त्यस्तैको त्यस्तै आएको आएकै छ पानी। म आज अलिकति खोकी लागेको थियो, खाँसो लागेको थियो, घाँटी दुखेको थियो, त्यही भएर म आज हस्पिटलमा आउँदिनँ है, तिमीहरू को बस्ने बस भनेर छाडेर बिहानै आएको। स्मृति त हस्पिटलमै छ हो। फेरि मेरो यो खोकी त्यो अपरेसन गरेको मान्छेलाई सर्यो भने त उनीहरूलाई खोक्दाखेरि त एकदम गाह्रो हुन्छ नि त, अपरेसन त्यो सिलाएको ठाउँ। त्यही भएर म आज म आउँदिनँ, मलाई सन्चो छैन भनेर म बसेछु, नत्र म यति बेला हस्पिटलमै हुन्थेँ। टक्क खोकी लाग्ने, घाँटी दुख्ने, चिसो भएर के सबैले गर्मी भयो गर्मी भयो भनेर कस्तो हावा थापेर बस्छन्। म चाहिँ गर्मीमा पनि चिसो भयो भन्दै हिँड्नुपर्छ। कस्तो मेरो कस्तो शरीर एकदम नराम्रो। फेरि पनि हेर्नु होला, धम्म टाल्दै एक नासको पानी आएको आएकै आएको आएकै छ भल। उता बाटोतिर त हिँड्नै नसक्ने भल छ। हर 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 पानी आएको आएको छ। अब मैले चाउमिन खाइसकेँ। अब चाहिँ म कहाँ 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 हिँड्दा हिँड्दा थाकेको, निन्द्रा नपुगेको छ नि त, त्यही भएर म अब सुत्छु है त। फेरि अर्कोचोटि भेटौँला। कस्तो भयो, मैले त्यो स्मृतिको अपरेसनको पनि हालेको छु, हेर्नु होला है त। ल बाई बाई।
ल साथी हो, खुसीको खबर, स्मृतिलाई हस्पिटलबाट डिस्चार्ज गरिदियो रे। मलाई त धेरै खुसी लागेछ। त्यो हस्पिटलमा बस्न नपरे पनि ठुलो कुरा हो के है। राम्रो हुनु पर्यो, सन्चो हुनु पर्यो। अनि सब ठिकठाक छ अरे, अनि त्यही भएर डिस्चार्ज गरिदिएछ। अलि भर्खरै छामा म घर जान है, मलाई डिस्चार्ज गर्यो भन्यो, खुसी लाग्यो मलाई। अनि सकेसम्म मेरो शत्रुहरूलाई पनि, जे शत्रु त को हुन्छ र है, सबै यस्तै हो, कुरा काटाकाट। अनि मलाई नराम्रो ठान्नेहरू पनि त्यो हस्पिटलमा बस्न नपरोस् भन्छु है, भगवान्को कृपाले प्रभु भन्छु। अझैसम्म भगवान्को कानमा नपरोस् है, म पनि बस्नु परेको छैन त्यसरी हस्पिटलमा नपरोस्। अझै पनि म यतिकै हस्पिटलै नगएर फुट्ट मर्न पाऊँ, त्यही हो मेरो शुभकामना, मनोकामना, त्यही गर्छु है। त्यही हो, त्यही हो। यसको खोर्सानी त लाई त हो, झाङले खाएर पो बिचरा यस्तो भयो। फल्न त फलेछन् कि अलिअलि, त्यही पनि झपक्कै फलेन। राम खोर्सानी त त्यो माइलीको पो के फलेछ र। ल मुखै तितो बनायो तिते करेलीले भन्ने यहीलाई हो। यस्तो राम्रो करेली फलेछन्। ल हेर्नु, आमै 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 आमै, खाने भए यसो सम्पर्क गर्नु होला है, कहिले सम्पर्क गर्नु नपरे आफ्नै पर्छ त्यो छ क्या हो र। ल हेर्नु यहाँ फलेको राम्रो राम्रो राम्रो, कति हो कति हो, कुन हो यस्तो फलेको, आमा हो। यस्तो फलेको छ। यो गाईको थियो नि, साइलो गाईको थियो पनि अलिअलि थियो, सिमी फल्छ होला गाईको त्यो त। चिप्ले भेन्टी यहीँ छ, चिप्ले भेन्टी त यो साग त बिग्रियो है। ओके, ए यस्तो खालको यो पनि मिठो हुन्छ नि खोर्सानी त, टेस्टी हुन्छ आलुमा मिसाउन है।